अनि यो के हो, ब्रेक त क्लच जस्तै छ त नि। ए छैन ब्रेक, के भएको? हेलो एभ्रिवान, नमस्कार, welcome back to my new vlog. Hope you all are fine. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु र ह्याप्पी दसैँ टु अल फेरि पनि भन्न चाहन्छु। र आज दसैँको नवमीको दिन है, र नवमीको दिनमा चाहिँ चट्ट लाएर अब हाम्रो घरमा भरे बेलुका गेट टुगेदर छ। सो हामीले चाहिँ टक्कसँगले यो डाइनिङ साइनिङ पनि बरन्डामा चटक्क ल्याएर राखिसकेको छौँ होइन। सो यता भनेको चाहिँ डाइनिङ खाली छ। अब यहाँ डाइनिङमा भनेको चाहिँ अब हामी भुइँमा बसेर भोज खान्छौँ। यहाँ टक्क लाएर केटाकेटीहरूलाई, त्यता ठुलो मान्छेहरूलाई, अब यता पनि है तिन ठाउँमा बसेर चट्ट खानेवाला छौँ। र यतिखेर भनेको चाहिँ भर्खर उठेर मुख पनि राम्रो नधोइकन, त्यही भएर चस्मा लगाएको होइन, र मुख पनि राम्रो नधोइकन चाहिँ हामी चट्ट हटियातिर जानु आँटेको छौँ, यसो सब्जी तब्जी मासु सासु के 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 सपिङ गरेर ल्याउनुको लागि होइन। सो त्यही भएर आजको मौसम भनेको चाहिँ सबभन्दा दामी सुहाना भएको छ है। हिजोसम्म बब्बा घाम लागिरहेको थियो, आजको मौसम चाहिँ एकदम दामी छ है, कालो धुम्म भइरहेछ, एकदम शीतल छ है। अब यस पानी पर्छ जस्तो भन्छ, पानी पऱ्यो भने चाहिँ अति रड्डी हुन्छ। ल पहिला सुरु हामी फटाफट बजारतिर लागिहालौँ। ए रोनाल्ड, हामी गएको है। स्कुटी छ?
उही छ त नि।
ए ल स्कुटी छ भने स्कुटीमा जाउँ न त। ल चाबी देऊ, सामान बोक्नुलाई सजिलो हुन्छ नि त। साथीहरू अब हामी स्कुटीमा जाँदैछौँ होइन, किन हिँड्नु बिहान बिहानै सामान भारी बोक्नु, चट्ट सुइँ गयो सुइँ आइहाल्यो स्कुटीमा, त्यो काम पनि छिटो हुन्छ नि त। अनि यो के हो, ब्रेक त क्लच जस्तै छ त नि। ए छैन ब्रेक, के भएको? ब्रेक त क्लच जस्तै भइरहेको रहेछ। ल बुधबारे हटियामा बिहानदेखि मान्छेहरूको किनमेल गर्नु एकदम व्यस्त देखिन्छ है, मान्छेहरू टनाटन भिडभाड छ उता भित्रपट्टि होइन। सो म चाहिँ यतापट्टि टक्क यो मासु लाइनतिर छु होइन। सो उता चाहिँ मैले नदेखाएको किनभने कम्युनिटी भोइलेन्स लाग्छ होइन। अब भिडियोहरू चाहिँ डिलिट हुँदो रहेछ क्या यस्तो मासुहरू काटेको देखाउँदाखेरि। सो काँचो मासुहरू झुन्ड्याएको देखाउनु नहुने रहेछ। पहिला मैले एकचोटि देखाएको थिएँ, त्यतिखेर चाहिँ मेरो एउटा भिडियो डिलिट गरिदिएको थिएँ क्या युट्युबले। त्यही भएर अब त्यो कम्युनिटी भोइलेन्स के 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 लाग्ने रहेछ, त्यही भएर मैले उता नदेखाएको। सुषमा मासु किन्दैछ है। सो यतापट्टि भनेको बिहानदेखि मान्छेहरू व्यस्त हुनुहुन्छ सपिङ गर्नुमा, कोही सब्जी कोही मासु। मासुमा यता त छ्याप्पै मान्छे, यहाँ खाली ठाउँै छैन। यता सब्जीमा त्यस्तै, फलफुलमा त्यस्तै, हरेकमा मान्छे प्याकम प्याक छ बुधबारे हटियाभित्र। सो म चाहिँ यता पछाडिपट्टि टाढो बसिरहेको छु है। आज नवमीको दिन, सो भोलि दशमीको दिन है। अब यो दसैँ पनि कति छिटो आउँछ कति छिटो जान्छ थाहै हुँदैन यार। हिजो अस्ति दसैँ मनाएको जस्तो लाग्छ, आज दसैँ आइसकेको छ फेरि। ल ट्याक्क सुषमामा मासु किन्दैछ, म पर्खिरहेको छु है, अल्छी लागिरहेछ। हिजो अष्टमी बाबाले मनाइएछ, जङ्गलतिर गएर पिकनिक खाएर आएको हिजो, आज जिउै ह्याङ भइरहेछ। सुषमाले मासु किनेर डिक्कीमा हालिसकेको छ है। र हामी चाहिँ हटियाको ब्याक पोर्सनमा छौँ, किनभने यो ब्याक पोर्सनतिर चाहिँ अलिकति तपाईँको होलसेल रेटमा पाउँछ होइन। अगाडिभन्दा 5-10 रुपियाँ सस्तो पर्नु जान्छ हरेक आइटममा होइन। त्यही भएर यहाँनिर हामी आएको छौँ यतातिर। सो यहाँनिर चाहिँ सुषमाले के किन्दैछ, चना मटर के के किन्दैछ। टमाटर कसरी किलो हो? 70 80। यो 70 यो 80। ए यतातिर होलसेलमा पाउँछ नि, अगाडि चाहिँ 90 पर्छ। अँ भन्दैछ दिदीले कि अगाडि 60मै पाउँछ कि 100 बेच्दैछ। देख्नुभयो साथीहरू, यतातिर अलिकति सस्तो पर्छ, किनभने धेरै कम्ती मान्छेहरू आउनुहुन्छ कि यतातिर, थाहा छैन कतिलाई, त्यही भएर उतातिरै मेन बजारमा किन्नुहुन्छ। मेन बजारमा यसो 5-10 रुपियाँ चाहिँ महँगो पर्छ, त्यत्रो 20-25 रुपियाँ त नपर्ला होइन, 5-10 रुपियाँ 5-10 रुपियाँ। यहाँनिर मजाले सब्जी किन्यो भने 100-150 रुपियाँ चाहिँ सस्तै पर्नु जान्छ। ए सुषमाले त डिपार्टमेन्टल नगइकन तेल सेल पनि यहीँ किन्दैछ, ए तेलहरू पनि मिलाएर दिन्छ। ल साथीहरू, ल हटियाको पछाडिपट्टि चाहिँ हरेक कुराहरू सस्तोमा पाउँदो रहेछ। हो चाचा, डिपार्टमेन्टलभन्दा सस्तो पर्छ पक्का हो के? एक पोका तेलमा कति सस्तो पर्छ? 5 रुपियाँ सस्तो पर्छ। 5 रुपियाँ भने धेरै हो साथीहरू किरानामा होइन, मार्जिनै कम्ती हुन्छ। सब्जीमा पनि त्यस्तै हो, 5-10 रुपियाँ 5-10 रुपियाँ किलोमा, यता पोकामा 4-5 रुपियाँ त्यस्तो फरक पर्नु जान्छ। त्यही भएर हटियाको ब्याक पोर्सनमा चाहिँ आउनुपर्छ क्या, यदि सस्तो किन्नु छ, ताजा किन्नु छ। यो सबै होलसेलको लागि हो क्या। यहाँनिर मान्छेले कम्तीमा पनि 5-5 किलो 10-10 किलो किन्नुलाई आउँछ आफ्नो दोकानमा लगेर बेच्नुको लागि। तपाईँहरू होलसेल पनि बेच्नुहुन्छ नि यहाँ होइन? खुद्रा होलसेल 1 किलोदेखि 100 किलोसम्म पाउँछ होइन?
त्यही हो साथीहरू, मैले तपाईँहरूलाई जानकारी पनि दिएँ होइन। हटियाको ब्याक पोर्सनमा होइन यो टेलिकम अफिसको टावर देख्नुहुन्छ, टेलिकम अफिसको ठ्याक्कै पछाडिपट्टिको लाइनमा उता राँगाएर काट्ने भन्ने यतातिर। अनि यो अगाडिको अलिकति लाइन चाहिँ सबै होलसेल हो क्या, त्यो सटरभित्र बोरा बोरा पाउँछ त्यहाँ, ऊ पर पर बोरा बोरा पाउने ठाउँ। तपाईँहरूले सोचिरहनु भएको होला किन रेट भन्छ, किन 5-10 रुपियाँ सस्तो, किन यस्तो ठाउँ देखाउँछ भन्नुहुन्छ होला होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने भ्लग बनाइसकेपछि एउटा कमसेकम एउटा इन्फर्मेटिभ भ्लग होस् न, भिडियो होस् न होइन। किन भन्दाखेरि अब कतिपयलाई चाहिँ यो फाइदा पनि हुन्छ नि त यो भिडियो हेरेर, अब जानकारी हुन्छ यतातिर सस्तो पाउँछ भनेर होइन। त्यो ऊ खाएको पिएको घुमेको मात्रै त कति बनाउनु त्यो त सधैँ नै छ है, अरू बेला बनाइन्छ। सो कहिलेकाहीँ चाहिँ यसो ठाउँहरू पनि देखाइदिउँ न। यहाँ सुषमाले ए भएभरको सबै यहीँ पो किन्दैछ। मैले चाहिँ टक्क सब्जी तब्जी बोकेर घर आइपुगेँ होइन साथीहरू। सुषमालाई चाहिँ मैले टक्क बजारमा छोडेर आएँ, किनभने चिकन किन्नु गइरहेको थिएँ नि त। चिकन किन्नु जाँदाखेरि चाहिने भन्दा बेसी टाइम लगाइदियो, बाहिर पर्खिँदा पर्खिँदा गर्मी नै भयो, हत्तु हैरान भएर चाहिँ म घर आइपुगेँ होइन। सो आउँदै होला, बवाल बिच्केर आउँछ अहिले, रियाक्सन हेर्नुपर्छ। मामा आउनुभएको रोजु? मामु कति छिटो आइपुगेछ त अनि?
ऊ के अरे म उयो नै पाएन पनिरै त्यहाँ डेरीमा।
ला पनिर त ल्याउनु पर्छ नि,
अन्त जानु त लु, को जान्छ अब लु।
कहाँ पाउँछ?
अब त्यहाँ डेरीमा पाएन, अब कुनै कुन कुन डेरीमा पाउँछ त्यो खोजेर ल्याउनु।
ठिक छ, पाएन भन्छ। त्यस्तो रियाक्सन चाहिँ केही पनि आएन, रिसाएन खासै। अब पनिर खोज्नु जानुपर्ने भयो त। बबाल हावा उन्डरी आउनु थाल्यो साथीहरू। अब त आमामा बादल पनि कालो न कालो, पानी खतरै पर्छ है, लाइन पनि गयो, खतरै पानी पर्नेवाला छ आज। सो दिउँसै अन्धकार भइसकेको छ होइन। अब भनेको चाहिँ हामी टक्क लाएर दोकान जानुपर्ने हुन्छ, अनि दोकानबाट फ्यान ल्याउनु पर्ने हुन्छ, स्ट्यान्ड फ्यान, अनि त्यसपछि चार्जर लाइटहरू होइन। अब यहाँनिर लाइन गइसकेपछि अन्धकार हुन्छ, चार्जर लाइटहरू र अनि स्ट्यान्ड फ्यानहरू ल्याउनु पर्ने हुन्छ। भरे यहाँनिर चट्टसँगले हामी नवमी मनाउनुको लागि रोजल गइरहेछ फेरि पनिर लिनुको लागि। अब स्कुटी दिएर पठाइदिएछ,
अँ।
त्यस्तो पनि हुन्छ केटाकेटीहरूलाई स्कुटी दिएर पठाइदिने हो नि। यसलाई मैले अघिदेखि जाउँ न भनेको मानेन नि। ल जाउँ तल। 2082 सालको दसैँ कस्तो हुने भयो, यस्तो अन्धकार। कसरी यस्तो बच्चा बच्चीलाई स्कुटी दिएर पठाउनु सकेको यार, म त अचम्म लागिरहेछ यार। यस्तो स्कुटी दिएर पठाइदिएको अहिलेसम्म आएको छैन, पर्खिँदा पर्खिँदा। त्यसलाई पुरा पुरा झपार ल, त्यसलाई पुरा झपार आउँदैछ पुरा स्कुटी लिएर, खुट्टा झुन्डाइ झुन्डाइ पो आउँदैछ अझै। त्यसले खुट्टा झुन्डाउँदै आउँदैछ।
पनिर पाएन।
किन स्कुटी लगेको बाबु?
पाएन आदिको।
पनिरै पाएन?
काम चोरी घुम्न गयो नि स्कुटी लिएर।
अनि पनिर किन्नु चाहिँ गएकै हो यो है। स्कुटी चाहिँ किन लगेको बाबु? स्कुटी चाहिँ किन लगेको? त्यसरी बच्चा बच्चीले स्कुटी लानुहुन्छ बजारतिर? अबदेखि नलानु ल, कहिले पनि, कहिले पनि नलाने नि अबदेखि। कुन चाहिँ दोकानमा गएर आयो?
ऊ त्यो दोकानमा जानु ठ्याक्क त्यो 87को अगाडिपट्टि सिद्धो अरे।
त्यहाँ छ, पाउँछ? सिधि अरे?
अँ।
ल होस्, ठिकै छ त्यसो भए। ल जाउँ हामी। हामीले दोकानमा आएर चारवटा चार्जर बल्ब बोकेको छौँ है। त्यहाँ बाहिर एउटा फ्यान छ। यति भएपछि चाहिँ अनि ठिक्क हुन्छ, गर्मी पनि भएन अँध्यारो पनि भएन। ल अब हामी चल्दियौँ घरतिर फेरि। हेभी रेनफल सुरु हुन थाल्यो अब चाहिँ। यसपालिको दसैँ त पुरा बिजोग हुन्छ जस्तो छ साथीहरू। भोलि टिकाको दिन है, यस्तो बवाल पानी परिरहेछ। के के पाक्दैछ किचनमा सट्ट हेरिदिउँ। चिकन विङ्स, यो चिकनको लागि होला। यो बफ र पित्तलको भाँडामा, अरू यता अचारहरू, यता पनिर, मासु त दामी भएछ त। अनि सो फाइनली हामी सबैजना भेला भइसकेको छौँ यहाँनिर। कोही कता कोही कता। यता हाम्रो सानो फुच्चे बाबु, ए एकचोटि स्माइल देऊ न त, स्माइल देऊ न एकचोटि, हेलो गरिदेऊ न, वा नमस्ते।
नमस्ते दिइरहेछ। ल
आज त दिन त साह्रै
ल बच्चा बच्ची पार्टीलाई यता बच्चा बच्ची पार्टीको पुलाउ स्पेसल होइन भूमिक। अनि हाम्रो भूमिक भनेको चाहिँ अस्ति साइकल कुदाउने है त, लेभल 4 सम्म कम्प्लिट गरिसकेछ। तिमी हट, अब भूमिको लेभल 5 बाँकी छ होइन। अस्ति चाहिँ घर गइहाल्यो पेट दुखेर होइन, अब ठिक छ हौ। अब भोलि टिका अनि पर्सि जानुपर्छ लेभल 5 को लागि। यो तिमीलाई चाहिँ अनि जाडो लागेको छैन, आज त जाडो छ त।
मेरो बारेमा पनि के कुरा भन्नु न।
भन न ल, तिम्रो
हजुर भन्नु न, मेरो अलिकति इज्जत बढाइदिनु न।
इज्जत बढाइदिनु ल। बिर्तामोडको सबसे यङ्गेस्ट स्टोनर बोय। ल ल बच्चा बच्ची पार्टीहरूको पुलाउ जानु आँटेको छ होइन। अब यता किचनबाट हामी चाहिँ बाहिर बस्नुपर्ने हुन्छ ट्याक्क लाएरसँगले। यता सबै खानेकुराको सर्भिङ हुँदैछ च्याट्ट लाएर।
यहाँ त पुरै पसेन।
आज त पङ्खा पनि चाहिँदैन होला है, शीतल भएको छ आज।
चाहिँदैन आजको दिन त स्वर्गै छ हौ, स्वर्गै।
आजभन्दा भोलि झन् हर्कटै छ।
हर्कटे
अनि भनेको त आज मिलन के अरे प्रवीणकोमा अलिक बढी नै जाने भयो होइन, भोलि झन् चिसो प्रवीण भोलि हाम्रोमा झन् बढी जान्छ नि भनेको नि।
यो चिज बढी जान्छ आज। आज दामी यो चाहिँ बोरी मलाई सबभन्दा दामी लाग्यो, मटर कोसा।
चस्मा निकाल, चस्मा निकाल।
उसले बाबु हेर्दैछ कि बाबु बोकेर खाऊ न त, काखमा राखेर खान सक्छ? सक्दैन।
चलो यो बाहिर हेरेको भित्र।
इम्पोर्टेड
बस न।
हुन्छ काकी। ल यो चाहिँ हाम्रो सबै फ्यामिली गेट टुगेदर नवमी मनाउँदैछौँ आज, दसैँको 9 दिन होइन।
9 दिन दसैँ भेला भएर खाने हो नि त अन्त।
ह्याप्पी दसैँ गर्नु कका।
ल भाग्य मान्छेमा क्या।
मलाई त एकदम
मैले हिजो त दह्रो खाएँ हो।
यो चेस चाहिँ गरिदिउँ न त पहिला
त्यही भनेर त्यस्तै गरौँ त भनेको।
भाग्यमानी। ल ह्याप्पी नवमी है त। यस चेस। ल हाम्रो नानी त भर्खर आइपुग्यो है अब। हेलो नानी, हेलो यिना भाग्यमानी जुईमा।
हिना गरिदेऊ, हिना गरिदेऊ, हिना गरिदेऊ, हिना गरिदेऊ।
खै बाबा,
बाबा भित्र भन्नु।
खै दिपाल? ल दिपाल, हेलो दिपाल, ल ह्याप्पी दसैँ।
हेलो, ह्याप्पी दसैँ भन्नु।
ल भर्खर ठ्याक।
Thank you हान्नु।
ल फ्ल्याङ्किस नानी, फ्ल्याङ्किस, च्याट्ट फ्ल्याङ्किस यता।
गर्दैन।
ल
दाँत अगाडि निकाल्यो है।
ल यता हाम्रो बहिनी बुहारी खालेहरू। ल रोनाल्ड पनि त्यहाँ कुनामा बसिरहेको छ आज प्रोग्राम जानुको लागि, हतार हतार खाएर जान आँटेको। ल चेस खै यता पनि चल्दै रहेछ। ल ह्याप्पी नवमी है सबैजनालाई। आज हाम्रो नवमीको कार्यक्रम सबै सकिसकेको छ, सबैजना अब काकीहरू घर जान आँट्नु भएको छ। र भोलि चाहिँ काकीहरूकोमा है टिका, यता काकीकोमा ककाकोमा। ल आज हाम्रो नवमीको कार्यक्रम सबै सकिसकेको छ है साथीहरू। Thanks for watching this video till the end. ल thank you, thank you. ल भोलि अब भोलि ककाहरूकोमा जानुपर्ने छ टिका लाउनु होइन। अब टिकाको दिन चाहिँ ककाहरूकोमा। र सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। सो भोलि टिकाको दिन फेरि भेट्नुपर्छ। Till then take care of yourself, stay safe, stay healthy. Bye bye.